टाइगर दिपेन्द्रले रचे इतिहास। एक खेल पनि नहारी एसियन गेम्स पुरुष क्रिकेटमा नेपाल बन्यो च्याम्पियन। बलिङमा शेर मल्ल र ब्याटिङमा कुशलले मचाए तहल्का। पुरा भयो नेपाली क्रिकेट समर्थकहरूको वर्षौंदेखिको चाहना। सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष क्रिकेट छनौटमा नेपालले ऐतिहासिक कीर्तिमान रचेको छ। प्रतियोगिताभर अपराजित रहँदै नेपाल च्याम्पियन बन्न सफल भएको हो। सोमबार हङकङ विरुद्ध भएको फाइनल खेलमा वर्षा बाधक बन्दा डकवाथ लुइस DLS पद्धतिले नेपालको भाग्य चम्काइदियो। 189 रनको चुनौतीपूर्ण लक्ष्य पछ्याउने क्रममा नेपालले 11.3 ओभरमा 2 विकेट गुमाएर 114 रन बनाउँदा खेल रोकिएको थियो। त्यसबेला DLS पार स्कोर 95 रन थियो, जसअनुसार नेपाल 19 रनले अघि रहँदै विजेता घोषित भयो। फाइनल खेलको सुरुवातदेखि नै नेपालको बलिङ र हङकङको ब्याटिङबीच कडा टक्कर देखिएको थियो। टस हारेर पहिला ब्याटिङ गरेको हङकङले आक्रामक सुरुवात गर्यो। हङकङका लागि असुमन रातले 6 चौका र 6 छक्का प्रहार गर्दै 80 रनको विशाल इनिङ्स खेले। साथै साहिद वासिफले 28 बलमा 55 रनको योगदान दिएपछि एक समय हङकङ 200 रनको नजिक पुग्ने सङ्केत देखिएको थियो। तर 18 ओभरमा 189 रन बनाएको हङकङले अन्तिम ओभरहरूमा नेपाली बलर सामु घुँडा टेक्यो। नेपाली बलिङ आक्रमणका युवा शेर मल्लले आफ्नो जादु चलाए। उनले 4 ओभरमा 32 रन खर्चेर 4 विकेट लिँदै हङकङको ब्याटिङ धराशायी पारे। उनलाई साथ दिँदै करण केसीले 2 र सन्दीप लामिछानेले 1 विकेट लिए। हङकङ 20 ओभरमा 7 विकेट गुमाएर 188 रनमा सीमित भयो। शेर मल्लको कसिलो बलिङ नै नेपाली जितको मुख्य आधार बन्यो। लक्ष्य पछ्याउने क्रममा कुशल भुर्तेलले पुनः एकपटक आफ्नो ब्याटिङको रौद्र रूप देखाए। कुशलले 40 बलमा 65 रन बनाउँदै नेपाललाई जितको ढोकासम्मै पुर्याइदिए। रोहित पौडेल 35 र दिपेन्द्र सिंह एरी 9 रनमा not out रहे। 189 रनको लक्ष्य पुरा गरेको भए नेपालका लागि यो T20Iमा इतिहासकै सर्वाधिक ठूलो रन चेज हुने थियो। सन् 2025मा कुवेत विरुद्ध 186 रनको लक्ष्य पछ्याएको पुरानो रेकर्ड तोड्नबाट नेपाल केही रनले चुके पनि च्याम्पियनको ताज भने नेपाली खेलाडीकै शिरमा सजिएको छ। प्रतियोगिताभरि नेपालको प्रदर्शन अब्बल रह्यो। टाइगर दिपेन्द्रको कप्तानी र कुशल भुर्तेलको आक्रामक ब्याटिङ, शेर मल्लको घातक बलिङले नेपाली क्रिकेट समर्थकको वर्षौंदेखिको चाहना पुरा गरेको छ। फाइनलसम्म कुनै पनि खेल नहारी, अझ भनौँ एक खेल पनि नहारी उपाधि जिन्नुले नेपाली क्रिकेटको बढ्दो स्तरलाई प्रमाणित गरेको छ। वर्षाका कारण खेल पुरा हुन नसके पनि नतिजाले नेपाललाई विजेताको रूपमा स्थापित गरिदियो। यो जित केवल एक ट्रफी मात्रै नभएर नेपाली क्रिकेटका लागि एक नयाँ ऊर्जा पनि हो। नेपाली क्रिकेट टिमको यो ऐतिहासिक यात्राले विश्व क्रिकेटमा नेपालको स्थान अझ बलियो बनाएको छ। खेलाडीहरूको व्यक्तिगत प्रदर्शन र सामूहिक मेहनतको मेलले आज यो सफलता मिलेको हो। आउने दिनहरूमा नेपालले यस्तै प्रदर्शन दोहोर्याउने हो भने अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको नाम स्वर्ण अक्षरले लेखिने निश्चित जस्तै छ। च्याम्पियन नेपाललाई हार्दिक बधाई। समर्थकको चाहना पुरा भएको यो पल सदाका लागि अविस्मरणीय रहनेछ।